आजको यस भिडियोमा हामी क्लास 10 को र क्लास 11 मा सोधिने जर्नल भोचरको बारेमा केही छलफल गर्दैछौँ। अब तपाईहरुलाई यो जर्नल भोचर भनेको क्लास 11 मा प्लस क्लास 10 दुईटैमा एकदमै युज हुने च्याप्टर हो। यसबाट तपाईलाई क्लास 10 को कुरा गर्ने हुन्छ भने जहिले नि 10 मार्क्समा क्वेसन सोधिरहन्छ। अब 10 मार्क्समा जहिले पनि सोधिरहन्थ्यो, तर यसपालिदेखि तपाईको अलिकति फरक के भइदियो भने अहिले हाम्रो स्थानीय सरकारले हाम्रो विभिन्न गभर्नमेन्ट रेकर्डहरू, गभर्नमेन्ट ट्रान्जेक्सनहरूलाई रेकर्ड राख्नेको थ्रुबाट गर्दाखेरि चाहिँ अहिले स्थानीय सरकारले राख्दाखेरि चाहिँ अहिलेको यो वर्षदेखि जर्नल भोचरको एजिएफ नम्बर, यानि कि हामी यसलाई भन्छ फर्म्याटै अलिकति चेन्ज भएर आएको छ। पहिलाको कुरा गर्नुहुन्छ भने यसको जर्नल भोचरको तपाईको एजिएफ नम्बर कति थियो? 10 थियो र अहिले यसको मोडिफाई भएर तपाईको कति आएको छ? एजिएफ नम्बर 210 भएर आएको छ, सरी 203 भएर आएको छ। अब तपाई हेर्नुहोस् है, अब एजिएफ नम्बर पहिला 10 को फर्म्याट छुट्टै थियो, तपाईको अर्को फर्म्याट हामी सिधै जर्नल भोचरको फर्म्याट हामीले बनाउँथ्यो, त्यसमा इन्ट्री गर्थ्यो, थाहा छ। अब अहिले हाम्रो 203 भनेर एजिएफ नम्बर भएको छ भने यसको फर्म्याट पनि तपाईको टोटली चेन्ज भएको छ। हामीलाई ट्रान्जेक्सनमा केही फरक छैन, ट्रान्जेक्सन क्वेसन सोधिने त्यस्तै नै हो, रेकर्ड राख्ने त्यही तरिकाले हो, तर तपाईको एजिएफ नम्बर 10 को फर्म्याट छुट्टै र एजिएफ नम्बर 203 को फर्म्याट छुट्टै हुन्छ। र अबको केसबाट चाहिँ हामीले एजिएफ नम्बर 10 लाई युज गर्दैनौँ, यानि कि हाम्रो पुरानो फर्म्याट अब काम लाग्दैन। त्यही भएर अब हाम्रो जहिले पनि जर्नल भोचर सोधियो अथवा 10 क्लासमा अथवा 11 क्लासमै तपाईले जर्नल भोचर बनाउँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईले एजिएफ नम्बर 203 को फर्म्याट युज गर्नुपर्ने हुन्छ। अब यो एजिएफ नम्बर 203 को फर्म्याट के छ त? पहिला कुरा हामीलाई यो फर्स्टमा अब अहिले भर्खर यो वर्षदेखि इन्ट्रोड्युस भएको छ, कतिपय पब्लिकेसनले आफ्नो बुकमा राखिसकेको छ, कतिपयले राखेको छैन। र तपाईको यो वर्षदेखि चाहिँ एकदमै एकदमै केयरफुल हुनुपर्छ, जहिले पनि हामी एजिएफ नम्बर 203 नै युज गर्छौँ। र यसको फर्म्याट हामी तपाईलाई अब यहाँनिर बनाएर त्यसमा कसरी इन्ट्री गर्ने, के के कुरा इन्ट्री गर्ने, कुन कुन पार्टमा के के गर्ने भन्ने कुरा देखाउनेछौँ। अब तपाईहरुले देख्न सक्नुहुन्छ यो भनेको हाम्रो जर्नल भोचर अनुसारको नयाँ फर्म्याट हो है त, नयाँ फर्म्याट हो। अब हामी त्यसलाई कसरी बनाउँछौँ यो तपाईले देख्न सक्नुहुन्छ। पहिला हाम्रो फर्म्याटमा अर्कै खालको क्वेसन थियो, सिम्पल के थियो त, डेट सरी कोड नम्बर, त्यसपछि बजेट रेट नम्बर, त्यसपछि डाइरेक्ट पर्टिकुलर्स, त्यसपछि बजेट रेट नम्बर, त्यसपछि हाम्रो डेबिट र क्रेडिटको कुरा थियो भने अबको हाम्रो नयाँ जर्नल भोचरको एजिएफ नम्बर कति हो? यो हामीले बनाएको एजिएफ नम्बर 203 हो। एजिएफ नम्बर 203 अनुसारको फर्म्याट चाहिँ हाम्रो यो आउनेछ। अब यसलाई हामीले कहाँ कहाँनिर के के पोस्टिङ गर्ने एकचोटि राम्रोसँग हेर्नुहोस् है त। फर्स्टमा चाहिँ हाम्रो यो हेडिङ पार्ट भयो, यतिलाई हामी के भन्छौँ? हेडिङ पार्ट भन्छौँ। हेडिङ पार्टमा फर्स्टमा चाहिँ तपाईँको सेन्ट्रल, प्रोभिन्स, लोकल गभर्नमेन्ट। यसले चाहिँ के बुझाउँछ भने अहिले हाम्रो नेपालको सरकारलाई तीन लेभलमा डिभाइड गरेको छ। एउटा सेन्ट्रल लेभल गभर्नमेन्ट छ, एउटा प्रोभिन्सियल लेभल गभर्नमेन्ट छ, अर्को लोकल लेभल गभर्नमेन्ट छ। अब त्यो मध्येमा नि यो कसले बनाएको हो त? सेन्ट्रलको हो कि जर्नल भोचर, अथवा लोकलको हो कि अथवा प्रोभिन्सियलको हो? तपाईँले त्यही आन्सर के गर्नु पर्यो? टिक लाउनु पर्यो। तर नर्मल्ली जर्नल भोचर बनाउने भनेको लोकल गभर्नमेन्टले हो, तपाईँले लोकल गभर्नमेन्टलाई टिक लाउन सक्नुहुनेछ। अर्को कुरा चाहिँ मिनिस्ट्री, कुन चाहिँ अन्डर मिनिस्ट्री बनाएको हो कि अथवा डिपार्टमेन्ट अनुसार हो कि अथवा एउटा सानो अफिसको हो, त्यो अनुसारको तपाईँको यहाँनिर नाम लेख्नु पर्यो। र हामीलाई क्वेसनमा आउँदाखेरि नर्मली एउटा अफिसको नाम आउँछ, त्यो अफिसको नाम हामीले यहाँ लेख्छौँ र हामीले के गर्छौँ यहाँनिर टिक लगाइदिन्छौँ अफिस भनेर। अथवा तपाईँको मानव काठमाडौँ इरिगेसन हो भने काठमाडौँ इरिगेसन अनि अफिसमा टिक लगाइदिन्छ। अथवा तपाईँको मिनिस्ट्री अनुसार हो भने कुन मिनिस्ट्री हो, फाइनेन्स मिनिस्ट्री, मिनिस्ट्रीमा टिक लाउने। त्यसपछि तपाईँको कुनै अर्को एउटा मिनिस्ट्री हो भने तपाईँको नाम लेख्ने मिनिस्ट्रीमा टिक लाउने हो, त्यो सकिहाल्छ। अर्को आउँछ अफिस कोड नम्बर। तपाईँको यो अफिस कोड नम्बर भन्नाले चाहिँ अब तपाईँको नेपालको गभर्नमेन्टको सबै अफिसलाई चाहिँ एउटा सिमिलर एउटा कोड दिएको हुन्छ। त्यो कोड अनुसार चाहिँ उनीहरूले कुन अफिसले बनाएको त, जस्तै यो काठमाडौँ इरिगेसन अफिसलाई चाहिँ तपाईँलाई कोड नम्बर 5 दिएको छ भने अफिस कोड नम्बर 5 भनेर लेख्ने हो। तर हाम्रो प्र्याक्टिकल न्युमेरिकल क्वेसन गर्दाखेरि चाहिँ त्यसमा हामीले केही पनि लेख्नु पर्दैन, तपाईँले त्यसलाई टेन्सन मान्नु परेन। अफिस कोड नम्बर भनेको त्यो नम्बर लेख्नलाई तपाईँलाई यो युज गर्ने कुरा हो।
र यो भयो जर्नल भोचर। जर्नल भोचर हाम्रो हेडिङ भइहाल्यो हैन, यो हाम्रो जर्नल भोचरको हेडिङ भयो। अब आउँछ हाम्रो सेकेन्ड पार्ट। हेर्नुहोस् है त, सेकेन्ड पार्टमा तपाईँले यतापट्टि साइडमा देख्न सक्नुहुन्छ टाइप्स अफ जर्नल भोचर। र जर्नल भोचर हाम्रो टाइप्स के के छ त? कहिलेकाहीँ हामीले त्यो पैसा पाउन सक्छौँ, कहिलेकाहीँ त्यो पैसा हामीले दिन सक्छौँ, कहिलेकाहीँ हामीले कसैबाट लोन लिन सक्छौँ अथवा ग्रान्ट्स पाउन सक्छौँ, अथवा हामीले जम्मा गरेको पैसा, डिडक्ट गरेको पैसा कुनै एउटा फन्डमा लगेर हामी डिपोजिट गर्न सक्छौँ, अथवा त्यसमा एडभान्सको कुराहरू आउँछ, तपाईँको बजेट रिलिजको कुराहरू आउँछ। के हो त त्यो भनेको जर्नल भोचर हामीलाई क्वेसनले दिए अनुसार हुन्छ, तपाईँले त्यसलाई हेर्न सक्नुहुनेछ। र यदि त्यो जर्नल भोचर हाम्रो इन्कम हो भने हामीले इन्कममा टिक लाउनु पर्यो। जर्नल भोचरको हाम्रो ट्रान्जेक्सन कसरी इन्कम हुन्छ? जब नेपाल गभर्नमेन्टले चाहिँ हाम्रो लोकल लेभल गभर्नमेन्टलाई के गर्छ, बजेट रिलिज गरिदिन्छ। बजेट रिलिज गर्नु भनेको इन्कम हो। लोकल लेभल गभर्नमेन्ट अनुसारको लागि त त्यो इन्कम भयो, त्यो इन्कमको रूपमा हामी टिक लगाइदिन्छौँ। यदि त्यो लोकल लेभल गभर्नमेन्टले कुनै एउटा बजेट हेडिङमा खर्च गरेको छ भने एक्सपेन्समा गयो, सो एक्सपेन्समा टिक लगाइदिन्छ। डिपोजिटको कुरा छ भने हामीले कुनै पनि एमाउन्ट चाहिँ कुनै एउटा फन्डमा लगेर डिपोजिट गर्दैछौँ, डिपोजिट। अब अर्को कुरा इन्कम एक्सपेन्सेस र डिपोजिट बाहेक अरू जे पनि हुन सकिन्छ, तपाईँको ट्रान्सफर हुन सकिन्छ, तपाईँको रिइम्बर्स हुन सकिन्छ, तपाईँको विभिन्न एडभान्सको कुराहरू हुन सकिन्छ, एडभान्स क्लियरेन्सको केस भयो, त्यो कुरा छ भने त्यसमा तपाईँले के गर्नुभयो, अदर्समा टिक लगाइदिने हो। तपाईँको ट्रान्जेक्सन हेरेर के हो त्यसमा टिक लगाइदिनुहोस् है त, अरू केही गर्नु पर्दैन। र बजेट सब हेड नम्बर भन्छ, सब हेड नम्बर यो तपाईँलाई भर्नु परेन, चाहिँदैन। बजेट नम्बर त्यो हामी सिधै ब्ल्याङ्क राख्छौँ। अब तपाईँको यतापट्टि पार्टमा आउनुहोस् है त। यो पार्टमा फेरि तपाईँले तिनवटा कुरा देख्न सक्नुहुन्छ, एउटा जर्नल भोचर नम्बर, अर्को डेट र electronic transaction number. Journal voucher number भन्नाले हामीलाई जर्नल भोचरमा दिँदाखेरि चारवटा पाँचवटा ट्रान्जेक्सन दिन्छ नि, हामीले एउटा ट्रान्जेक्सनलाई एउटा यस्तो फर्मेटमा कम्प्लिट गर्ने हो, एउटा फर्मेटमा मात्रै इन्ट्री गर्छ। अब गर्दाखेरि यदि हामीले क्वेसन नम्बर 1 जर्नल भोचरमा दिएको क्वेसन नम्बर 1 गर्दैछ भने तपाईँले यहाँ के लेख्नु पर्यो, 1 भनेर लेख्नु पर्यो। अथवा तपाईँलाई एबिसी दिएको छ भने ए भनेर लेख्नु पर्यो। सो तपाईँले कुन चाहिँ जर्नल भोचर नम्बर गर्दै हुनुहुन्छ त, 1 2 3 4 एबिसिडी कुन चाहिँ गर्दै हुनुहुन्छ त्यसलाई ठ्याक्कै यहाँनिर लेखिदिनुहोस्, भइहाल्छ। डेट भनेको तपाईँलाई क्वेसनमा प्रोभाइड हुन्छ कुन डेटको ट्रान्जेक्सन हो, त्यसलाई डेटमा लेख्न सक्नुहुन्छ। प्लस अर्को कुरा इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बर। अब यो कुरा हेर्नुहोस् है, अब अहिले नेपाल गभर्नमेन्टले कुनै पनि ट्रान्जेक्सनलाई क्यास बेसिसमा गर्दैन नि, सबै ब्याङ्किङ थ्रुबाट गर्छ अथवा कुनै पनि एउटा इलेक्ट्रोनिक ट्रान्जेक्सनबाट गरिन्छ। अब त्यो पेमेन्ट गरे हो कि त्यो रिसिभ गरे के गरे हो त्यही अनुसारको इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बर। जस्तै हामीले इसेवाबाट पे गरेको छ भने इसेवाको नम्बर हुन्छ, अथवा हामीले ब्याङ्कमा लगेर डिपोजिट गरेको छ भने ब्याङ्कको कुनै पनि नम्बर आइहाल्छ, त्यो नम्बर इन्ट्री गर्ने हो। सो इलेक्ट्रोनिक कुन डिभाइसबाट हामीले ट्रान्जेक्सन गरे हो, रिसिभ गरे हो कि पेमेन्ट गरे हो, त्यो नम्बर हामीले यहाँ लेख्छौँ। तर अहिले हाम्रो क्वेसन प्र्याक्टिकलको थ्रु हेर्ने हो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बरमा हामी केही पनि लेख्दैनौँ, यो हाम्रो ब्ल्याङ्क्स नै हुन्छ है त। यो भयो माथिको पार्ट है। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तल पछाडि एउटा फर्मेट छ, एउटा कोलुम छ। फर्स्टमा छ एसएन, सेकेन्डमा बजेटेड नम्बर, थर्डमा program activities code number, particulars, त्यसपछि लेजर फोलियो नम्बर र सोर्सेस छ। सोर्सेसमा चारवटा छ तपाईँको level, source bearing organisation, types, payment system, अब डेबिट र क्रेडिट। अब तपाईँले यहाँनिर के के कुरा इन्ट्री गर्ने त हेर्नुहोस् है त। सो एसएन भनेको सिरियल नम्बर भइहाल्यो, त्यो भनेको तपाईँको यो जर्नल भोचर नम्बरै हो। यहाँ 1 छ भने 1 लेखिदिनुहोस्, यहाँनिर हामीले जर्नल भोचरमा ए लेखेको छ भने यहाँ पनि ए लेखिदिनुहोस्, भइहाल्छ। र बजेटेड नम्बर तपाईँलाई थाहा हुनुपर्छ। यदि कुनै पनि बजेट एक्सपेन्डिचर गरेको छौँ अथवा कुनै पनि बजेट एक्सपेन्डिचरको हेडिङ आउँछ भने त्यसको करेस्पोन्डिङ बजेटेड नम्बर हामीले यहाँ लेख्नुपर्छ। जस्तै स्यालेरीको कुरा गर्नुहुन्छ भने तपाईँको स्यालेरीको बजेटेड नम्बर कति हो, 21111 हो। 4 टाइम्स 1 हो भने तपाईँको यहाँनिर स्यालेरी लेखेपछि त्यसको करेस्पोन्डिङ साइडमा हामीले के गर्छौँ, बजेटेड नम्बर भनेर लेखिदिनुपर्छ। अर्को छ प्रोग्राम एक्टिभिटिज कोड नम्बर। यो हाम्रो प्रोग्राम एक्टिभिटिज कस्तो खालको प्रोग्राम हो, कस्तो खालको एक्टिभिटिज हो, त्यसको कोड नम्बर लेख्ने हो। प्र्याक्टिकलमा यो हामीलाई चाहिँदैन, यो कोलम पनि हाम्रो के रहन्छ, ब्ल्याङ्क्स नै रहन्छ, यसमा हामी केही पनि फिलअप गर्दैनौँ। अब यतापट्टि हेर्ने हुन्छ भने पर्टिकुलर्स, यो चाहिँ हाम्रो मेन पार्ट हो। यसले के बुझाउँछ भने त्यो ट्रान्जेक्सन कस्तो खालको रिलेटेड हो त, यसले चाहिँ के बुझाउँछ, कुन चाहिँ पर्टिकुलर्स डेबिट साइडमा हुन्छ, कुन चाहिँ पर्टिकुलर्स क्रेडिट साइडमा हुन्छ, त्यो हामी यहाँ रेकर्ड राख्छौँ। जस्तै डेबिट बी स्यालेरी भन्ने कुरा राख्न सक्छौँ, एक्सपेन्सेस हो भने, अथवा debit B fixture furniture and fixture भनेर राख्न सक्छौँ, अथवा डेबिट बी अफिस एक्सपेन्सेस भनेर राख्न सक्छौँ। कुन चाहिँ हेडिङमा खर्च गरेको छ त्यो डेबिट साइडमा हुन्छ भने, यदि कुनै पनि कुरा क्रेडिटमा छ भने यहाँनिर क्रेडिट भनेर लेखिदिन्छ।
है त। त्यो हाम्रो पर्टिकुलर्सको कुरा भयो। अब लेजर फोलियो नम्बर, यसमा त हामी केही पनि भर्दैनौँ, मात्र यो जस्ट कोलुमको लागि मात्रै हो। यसमा हामी लेजर फोलियो नम्बर लेख्ने हो। अब यसमा हेर्नुहोस् सोर्सेस भनेको छ है। अब तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा यहाँनिर सोर्सेसमा के भनेको छ भने तपाईँको हेर्नुहोस् है, level, source bearing organisation, types र पेमेन्ट। यो सोर्सेसमा चारवटा कोलम छ। चारवटा कोलम मध्येमा फर्स्टमा छ लेभल। लेभल भन्नाले हाम्रो माथिकै सेन्ट्रल लेभल हो कि प्रोभिन्सियल लेभल हो कि अथवा लोकल गभर्नमेन्ट लेभल हो, तपाईँले त्यो लेख्ने हो। सेन्ट्रल लेभलको ट्रान्जेक्सन बनाउँदै हुनुहुन्छ भने सेन्ट्रल लेभल लेख्नु पर्यो, लोकल लेभलको बनाउँदै हुनुहुन्छ भने लोकल लेभल लेख्नु पर्यो, अथवा प्रोभिन्सको हो भने प्रोभिन्स लेभल लेख्नु पर्यो। तर प्र्याक्टिकलमा यसमा पनि हामी केही पनि गर्दैनौँ, हामीलाई ट्रान्जेक्सनमा क्वेसनमा दिएको हुँदैन, यो कुन चाहिँ लेभलको भनेर दिया हुँदैन, हामी यसमा केही पनि लेख्दैनौँ है त। अब यतापट्टि हेर्नुहोस् source bearing organisation. Source bearing organisation भनेको यदि त्यो पैसा हामीले पे गरेको छ भने त्यो पैसा हामीले कहाँबाट पायो त, के को थ्रुबाट पायो त, अथवा हामीसँग पैसा हुँदैन त्यो पैसाको सोर्स हाम्रो के हो त, कसले हामीलाई पैसा दिन्छ, जुन अफिसले त्यो ट्रान्जेक्सन बनाउँदैछ त्यसको पेमेन्ट गर्दाखेरि अथवा त्यसले पाउने पैसा कुन चाहिँ सोर्सबाट हो त्यो तपाईँले नाम लेख्ने हो सोर्स बियरिङ अर्गनाइजेसनमा। र हामी यो सबै गभर्मेन्ट अफिसको लागि गर्दैछौँ र गभर्मेन्ट अफिसको लागि एकदमै सोर्स बियरिङ अर्गनाइजेसन भनेको एउटै मात्र हो, नेपाल गभर्मेन्ट। सो तपाईँले सिम्पली यहाँनिर के लेख्न सक्नुहुन्छ, Nepal government, Nepal government, Nepal government अथवा government of Nepal, government of Nepal. हरेक ट्रान्जेक्सनमा तपाईँले सोर्स बेरिङ अर्गनाइजेसनमा के लेखिदिनु पर्यो, गभर्मेन्ट अफ नेपाल अथवा नेपाल गभर्मेन्ट भनेर सोर्स बेरिङ अर्गनाइजेसनमा लेखिदिने। र अर्को छ टाइप्स। अब टाइप्स भनेको तपाईँको क्यास हो कि अथवा तपाईँको के हो, के हो त? अब तपाईँको टाइप्समा के लेख्नुहुन्छ, टाइप्समा तपाईँको क्यासबाट तिर्या हो कि अथवा पेमेन्ट गरे हो कि अथवा रिसिभ गरे हो, त्यो कुरा लेख्ने हो। तर त्यसमा हामी टाइप्समा यहाँनिर हामीले त्यो कुरा भन्दा नि त्यो क्यासबाट पेमेन्ट गरे भने यहाँ क्यास लिएर लेखिदिन्छौँ, चेकबाट पेमेन्ट गरे भने यहाँनिर चेक लिन्छौँ। यसमा चाहिँ हामी के गर्छौँ त, यो टाइप्स भनेको तपाईँको के हो त, एक्सपेन्सेस हो कि अथवा इन्कम हो कि अथवा तपाईँको डिपोजिट हो कि त्यो कुरा लेख्ने हो। त्यो भनेको तपाईँको यहाँनिर परिहाल्छ। हेर्नुहोस् त, टाइप्स अफ जर्नल भोचरमा हामी त्यहाँनिर लेखिहाल्छौँ। सो तपाईँले यो टाइप्समा पनि केही पनि नलेखिदिनुहोस्, यसलाई ब्ल्याङ्क्स राखिदिनुहोस्। अब पेमेन्ट गरेको हो अथवा रिसिभ गरेको हो भने के को थ्रुबाट, क्यास पेमेन्ट गरे भने क्यास भनेर लेखिदिनुहोस्, तपाईँको ब्याङ्कको थ्रुबाट पेमेन्ट गरे भने चेक भनेर लेखिदिइहाल्नुहोस्। पेमेन्ट र रिसिभ के को थ्रुबाट गरेको छ त्यो कुरा चाहिँ हामी यहाँ पेमेन्ट सिस्टममा लेखिदिन्छौँ, त्यो कुरा याद गर्नुहोस् है त। अब यतापट्टि हुन्छ डेबिट, अर्को क्रेडिट छ। डेबिट भनेको डेबिटमा कुनै पर्टिकुलर्स लेखेको छ भने त्यसको करेस्पोन्डिङ एमाउन्ट हामीले सिधा त्यसको लाइनमा डेबिट साइडमा लेखिदिन्छौँ, क्रेडिट साइडमा लेखेको छ भने सिधै हामी यता क्रेडिट साइडमा लगेर लेखिदिइहाल्छौँ। यो भयो हाम्रो माथिको कोलुमको एक्सप्लेनेसन। अब डेबिट र क्रेडिटको टोटल गरेर यहाँ लेखिदिनुहोस्, त्यो त भइहाल्छ है त। यो भयो एउटा। अब यति लेखिसके पछाडि तपाईँको यो पार्ट र यो पार्ट सक्यो। अब तपाईँको नेक्स्ट तलपट्टिको पार्टमा के के छ त्यो हेर्नुहोस् त। यहाँ दिएको छ एउटा इनवर्ड्स भनेको छ। इनवर्ड्स भनेको तपाईँको जर्नल भोचर पहिला बनाउँदाखेरि हामीले त्यही पर्टिकुलर्समा तलपट्टि बिङ भनेर न्यारेसन लेख्थ्यो नि, त्यो न्यारेसन लेख्ने पार्ट यहाँ तल छ है, याद गर्नुहोस्। सो इनवर्ड्स भन्नाले चाहिँ हाम्रो टोटल एमाउन्ट केमा छ, जस्तै 2000 आएको छ भने TWO2THOUSAND 1000 भनेर यहाँनिर लेखिदिन्छौँ। इनवर्ड्स अमाउन्टलाई यहाँनिर आएको फिगरको अमाउन्टलाई यहाँ वर्डमा लेखिदिने हो, सक्नु भइहाल्छ। न्यारेसन्स के अनुसार हो त, being petty cash fund reimburse हो कि अथवा being expenses made on this हो कि बिङ पर्चेस फर्निचर हो कि कस्तो खालको नेचर अफ ट्रान्जेक्सन हो, त्यो चाहिँ तपाईँले न्यारेसन यहाँनिर लेखिदिनुहोस्। पहिला हामी माथि फर्मेटमा लेख्थ्यौँ भने अब चाहिँ हामीले तलपट्टि लेख्नुपर्छ, त्यो हेर्नुहोस् है। अब अर्को चाहिँ तपाईँको एट्याच डकुमेन्ट्स भन्ने छ। एट्याच डकुमेन्ट यो जर्नल भोचर अनुसारै तपाईँको बिल एट्याच गरेर पठाएको छ कि अथवा रिसिप्ट नम्बर पठाएको, रिसिप्ट बिल पठाएको छ कि त्यो के को एट्याच गरेर लेख्ने हो त्यो लेख्ने हो, तर हाम्रो त्यो युजमा छैन, प्र्याक्टिकलमा हाम्रो यो केही पनि युज हुँदैन। तलपट्टि हेर्नुहोस् for payment purpose. Payment purpose भनेको चाहिँ यदि पेमेन्ट गरेको छ, कुनै एक्सपेन्सेस भयो, एक्सपेन्सेस अनुसार त्यसलाई पेमेन्ट गरेको छ भने त्यसमा त तलपट्टि लेख्ने हो। नेम अफ the receiver कसलाई पे गरे हो तपाईँले हेर्न सक्नुहुन्छ, सिरियल नम्बर छ, नेम अफ रिसिभर छ, ब्याङ्क एकाउन्ट नम्बर, त्यो रिसिभरको एकाउन्ट नम्बर कति हो, अनि फोलियो नम्बर यसमा के लेख्ने हो, लेजर फोलियो नम्बर भयो, पेमेन्ट एमाउन्ट कति भयो। तर यो हाम्रो युज हुँदैन, हेर्नुहोस् है, फर पेमेन्ट पर्पज हाम्रो युज हुँदैन, मात्र यो फर्मेटमा लेखिने मात्रै कुरा हो। सो यसमाबाट हामी तल जाने हो भने चाहिँ अबको हाम्रो अन्तिम पार्ट भनेको यो जर्नल भोचर कसले प्रिपेयर गर्यो, यसलाई कसले सबमिट गर्यो, अथवा यो हाम्रो कसले एप्रुभ गर्यो त्यो भन्ने कुराहरू लेख्ने। फर्स्टमा चाहिँ प्रिपेयर्ड बाई, नर्मल्ली यो प्रिपेयर कसले गरेको छ त? जस्तै कुनै एउटा राम भन्ने मान्छेले प्रिपेयर गरेको छ अथवा श्याम भन्ने मान्छेले गरेको छ भने प्रिपेयर्ड बाई राम भनेर लेख्ने, कुन डेट हो, तलपट्टि हाम्रो के आउँछ डेजिग्नेसन आइहाल्छ है त। डेजिग्नेसनमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। सबमिटेड बाई कसले, सबमिटेड बाई कसले गर्ने हो? नर्मल्ली जहिले पनि अकाउन्टेन्टले सबमिट गर्ने हो। तपाईँले यता प्रिपेयर बाई अकाउन्टेन्टमा लेख्न सक्नुहुन्छ, सबमिटेड बाईमा यता XYZ अथवा अननोन पर्सनको नाम लेख्न सक्नुहुन्छ। डेट त क्वेसनले दिइहाल्छ, लेख्ने भइहाल्यो। प्लस यहाँ डेजिग्नेसनमा तपाईँले अकाउन्टेन्ट भनेर लेखिदिनुहोस् सबमिटेडमा, र यतापट्टि एप्रुभ बाई, एप्रुभ कसले गर्छ नाम लेखिदिनुहोस् पहिला, नाम कसले एप्रुभ गर्यो, सीता, गीता, राम, हरि, कसले गर्यो एप्रुभमा नाम लेखिदिनुहोस्, डेट लेखिदिनुहोस्। तलपट्टि यहाँ डेजिग्नेसन हुन्छ, डेजिग्नेसनमा चाहिँ एप्रुभ जहिले पनि कसले गर्छ, अफिस हेडले गर्छ। सो अफिस हेड भनेर तपाईँले एप्रुभ बाईको तलपट्टि लेखिदिनुहोस्। यसरी चाहिँ हामीले जर्नल भोचरको नयाँ फर्मेट अनुसार हामीले ट्रान्जेक्सनलाई इन्ट्री गर्न सक्छौँ। अब म तपाईँलाई एउटा सानो एउटा इक्जाम्पल बुझाउँछु है। इक्जाम्पल यो कसरी फर्मेटमा कसरी इन्ट्री गर्ने भन्ने कुरा बुझाउँदैछु। जस्तै मैले एउटा क्वेसन लिएँ, अन 2079 01 11 भनेर दियो हो। अब के भन्यो, जस्तै मैले एउटा ट्रान्जेक्सन ऱ्यान्डमली एउटा ट्रान्जेक्सन लिएँ है त, 2079 01मा पेमेन्ट मेड भनेर लेखेँ मैले, payment made for the purchase of computer भनेर भने। On 2079 01 11 payment made for the purchase of computer of rupees 20,000 through check अथवा थ्रु ब्याङ्क भनेर दियो। अब यो क्वेसनलाई आयो भने यो फर्मेट अनुसार यो क्वेसनलाई हामी कसरी इन्ट्री गर्ने त्यो म तपाईँलाई देखाउँदैछु। अब यो एउटा क्वेसनलाई मैले ऱ्यान्डमली एउटा इक्जाम्पलको रूपमा ल्याएको छु। On 2079 1 11 payment made for the purchase of computer of rupees 20,000 through cheque भनेको छ है। अब यसलाई म कसरी इन्ट्री गर्छु? सपोज यो मेरो एउटा के हो, लोकल गभर्नमेन्ट हो, त्यो नाम मैले यहाँनिर लेखेँ है त। यहाँनिर के लेखेँ, काठमाडौँ इरिगेसन अफिस भनेर मैले लेखेँ। IRRG irrigation अफिसमा मैले टिक लाउनु पर्यो। अफिस कोड नम्बर मेरो हुँदैन, जर्नल भोचर नम्बर परेन। अब मैले यहाँनिर हेर्नुहोस् त, payment made for the purchase of computer भनेको छ, कम्प्युटर किन्दाखेरिको पर्चेज गरेको, पेमेन्ट गरेको छ, त्यो भनेको मेरो लागि के भयो, एक्सपेन्स भयो। सो एक्सपेन्समा मैले टिक लाउनु पर्यो। प्लस अर्को कुरा, तपाईँको यो जर्नल भोचर नम्बर मेरो 3 मा पर्छ भने जर्नल भोचर नम्बर कति लेख्नु पर्यो, 3, यसरी लेखिदिनुहोस् अथवा 03 लेख्न पाउनुहुनेछ तपाईँले। डेटको कुरा गर्नुहुन्छ भने यहाँनिर डेट दिएको छ, हेर्नुहोस् त, 2079 01 11 डेट, इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बर हामीसँग छैन। यो भयो माथिको फर्स्टको एन्ट्री। अब यो टेबलमा कसरी इन्ट्री गर्ने त, SN number भनेको सेम जर्नल भोचर नम्बर तपाईँको 3 लेखिदिनुहोस्। अब तपाईँको कम्प्युटर पर्चेज गरेको छ, कम्प्युटर भनेको गभर्मेन्ट कुन बजेट हेड नम्बर अनुसार पर्ने हो त तपाईँको, यो भनेको मेसिनरी एन्ड टुल्स भित्र पर्छ। मेसिनरी एन्ड टुल्स भन्ने चाहिँ तपाईँको बजेट हेड नम्बर कति भन्छ, 31122। यो हाम्रो नयाँ रिभाइज भर्सन हो, हेर्नुहोस् है। अब प्रोग्राम एक्टिभिटिजमा केही पनि हुँदैन, तपाईँले यसमा केही लेख्नु परेन। यसमा यो ट्रान्जेक्सनलाई अब पर्टिकुलर्समा लेख्नु पर्यो। के हुन्छ त, यदि हामीले कम्प्युटर पर्चेज गरेको पेमेन्ट गरे भने त्यसमा हाम्रो के हुन्छ त, डेबिट साइडमा debit budget expenditure number, debit budget expenditure कुनमा राख्ने हो त, मेसिनरी एन्ड टुल्स। तपाईँले यसमा माथि कम्प्युटर देखेर कम्प्युटर लेख्न चाहिँ पाउनुहुन्न है, त्यो कम्प्युटर कुन बजेट अन्तर्गत पर्छ तपाईँले त्यो लेख्नुपर्छ। Debit B machinery and tools, त्यसको मैले बजेट नम्बर यहाँनिर लेखेँ। अर्को छ लेभल, यो कुन लेभलले बनाएको, तपाईँको सेन्ट्रल लेभल हो कि प्रोभिन्सियल लेभल हो कि कुन लेभल हो त्यो लेख्ने हो। तर हामीले यसमा केही पनि लेख्दैनौँ। तर सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईँले जहिले पनि के लेख्ने भनेको थिएँ मैले, government of Nepal, government of Nepal भनेर लेखिदिनुहोस्। अर्को टाइप्स, यो के हो, एक्सपेन्सेस हो, हामीले एक्सपेन्सेस लेख्नु पर्दैन, त्यहाँनिर टिक लगाइसक्यो। अब पेमेन्ट सिस्टम, पेमेन्ट सिस्टम हेर्नुहोस् त, यो केबाट पे गर्यो भनेको छ, चेकबाट। तपाईँले यहाँनिर के लेखिदिनुहोस्, चेक भनेर लेखिदिनुहोस्। अब अमाउन्ट डेबिट साइडमा छ भने अभियसली हामी यहाँनिर 2000 20,000 20,000 लेख्नु पर्यो। अब यही ट्रान्जेक्सनको क्रेडिट साइडमा के हुन्छ, अब हेर्नुहोस् है, यसमा चेन्जेस अर्को कुरा के आएको छ भने तपाईँको यो पहिला जर्नल भोचर अनुसार चाहिँ जहिले पनि पेमेन्ट भनेको गभर्मेन्ट नेपाल राष्ट्र ब्याङ्कबाट गरिन्थ्यो, किनकि नेपाल राष्ट्र ब्याङ्क सेन्ट्रल ब्याङ्कको कारणले गभर्मेन्टको हरेक ट्रान्जेक्सन सेन्ट्रल ब्याङ्कबाट हुन्थ्यो भने अब सेन्ट्रल ब्याङ्कबाट हुँदैन। अब केबाट हुन्छ त तपाईँको लोकल लेभल अर्गनाइजेसनबाट हुन्छ, लोकल गभर्मेन्टबाट हुन्छ। त्यही भएर तपाईँले त्यो लोकल एउटा डिस्ट्रिक्टको हेर्ने, एउटा डिस्ट्रिक्टको पुरै फाइनेन्सियल ट्रान्जेक्सन हेर्ने भनेको डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस हो, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस हो, त्यसले हेर्छ भने अब पेमेन्ट गर्दा नि त्यहीबाट थ्रुबाट पेमेन्ट गरिन्छ, रिसिभ गर्दा नि त्यसले नै पेमेन्ट रिसिभ गर्छ। अब अहिलेको हाम्रो क्रेडिटमा के आउँछ? District treasury controller office, district treasury controller office अथवा ड्यासमा यहाँनिर टिएसए पनि लेख्नुपर्छ। फेरि टिएसए को मिनिङ के हो भनेर तपाईँहरू झुकिनु होला। टिएसए भनेको ट्रेजरी सिङ्गल अकाउन्ट, जुन चाहिँ त्यही हेडिङबाट चाहिँ नेपालको गभर्मेन्टको सबै ट्रान्जेक्सनहरू गर्ने गर्छ। Treasury single account, district treasury controller office. पहिला हामी नेपाल राष्ट्र ब्याङ्क लेख्यो भने अबको थ्रुबाट अब जहिले पनि के लेख्नुपर्छ? डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस लेख्नुपर्छ है त। अब के क्रेडिटको एमाउन्ट लेखिदिनुहोस्, 20,000 भइहाल्यो। ल अब हामीले यहाँ तलपट्टि पहिलाको फर्मेटमा के गर्थ्यो, ब्राकेट लेखेर being payment made for the purchase of computer भनेर यहाँ नेरेसन लेख्थ्यो भने अब हामी यहाँ लेख्नु पर्दैन है। यो नयाँ फर्मेट अनुसार हामीले यहाँनिर लेख्दैनौँ। सिधै के गरिदिनुहोस्, अब डेबिट र क्रेडिटको टोटल गरिदिनुहोस्। टोटल कति आयो? डेबिटमा नि 20,000 र क्रेडिटमा नि कति आउँछ तपाईँको 20,000 नै आउने भयो। र अब तलपट्टि हेर्नुहोस् त, इन वर्ड्स भनेको यही एमाउन्टलाई तपाईँले के गर्नुहोस्, वर्डमा लेखिदिनुहोस् 20,000 ओन्ली भनेर, 20,000 ओन्ली। अब न्यारेसन भनेको यहाँनिर लेख्ने न्यारेसन यहाँ लेखिदिनुहोस् तपाईँले के गरेको छ, payment made for the purchase of computer, payment made for the purchase of computer. Narration भनेको तपाईँको आफ्नोमा भर पर्ने कुरा हो, कसरी मिलाएर लेख्नुहुन्छ। Computer purchase and payment paid भनेर लेख्दा नि भयो, payment made for the purchase of computer भनेर लेख्दा नि भयो, एमाउन्ट लेख्नु पर्दैन, भइहाल्यो। अब एट्याच डकुमेन्टमा केही पनि लेख्दैनौँ, फर पेमेन्ट पर्पज यो पनि केही पनि लेख्दैनौँ। अब सिधै तपाईँले तल गएर के लेखिदिनुहोस्, यहाँनिर प्रिपेयर्ड बाई कसले, ल सपोज मैले यहाँनिर एबिसी भनेर लेखेँ, डेट भनेको 2079 तपाईँको 0111 भइहाल्यो। यहाँ डेजिग्नेसनमा तपाईँले के लेखिदिनुहोस्, पर्दैन त्यहाँनिर। सबमिटेड बाई कसले, XYZ नै भयो। डेट भनेको 2079 0111 नै भयो। यहाँ डेजिग्नेसनमा अकाउन्टेन्ट भनेर लेखिदिनुहोस्, सबमिटेडमा अकाउन्टेन्टले गर्ने हो। एप्रुभड बाई भनेको यहाँ पनि एबिसी, डेटमा 2079 01 11 भयो। अनि यहाँनिर डेजिग्नेसनमा अफिस हेड अथवा अफिस सी भनेर लेखिदिनुहोस्, भइहाल्छ। सो यो चाहिँ हाम्रो एउटा स्याम्पल मात्रै हो है, यस्तो ट्रान्जेक्सनलाई कसरी इन्ट्री गर्छ भन्ने कुरा मैले फर्मेट अनुसार देखाएँ। अबको नेक्स्ट भिडियोमा चाहिँ हामी यो फर्मेटमा कसरी चाहिँ हरेक ट्रान्जेक्सनलाई इन्ट्री गर्छ, अब टाइप्स अफ जर्नल भोचर अनुसारको हामी हरेक क्वेसनलाई इन्ट्री गरेर तपाईँलाई देखाउनेछौँ।